रोमानियामा भनेर स्यालेरी चाहिँ यसरी खामभित्र हालेर दिएको हुन्छ होइन। यही हो बिजी गौतमको रोमानिया आएपछि पहिलो स्यालेरी। यही हो, 17 दिन काम गरेको 1877 होइन। यही हो रोमानियाको पहिलो स्यालेरी। त्यसो चित्त बुझ्दो त छैन होइन। तपाईँ 7-8 लाख तिरेर अनि 50-60 हजार कमाउन रोमानिया आउनुहुन्छ कि अब थोरै पैसामा त्यो 50-60 हजार कमाउनलाई दुबई, कतार, साउदी जानुहुन्छ त तपाईँको हातमा हो, तपाईँको हातमा है, तपाईँमाथि डिपेन्ड हुने हो त्यो कुराहरू भनेको होइन। किनकि रोमानियामा तपाईँको कामको हिसाबले हेर्ने हो भने अरू देशभन्दा धेरै सजिलो छ युरोप है, स्पेसली युरोप। किनकि 5 दिन काम 2 दिन छुट्टी हुँदो रहेछ यहाँ चाहिँ। अनि स्यालेरीको हिसाबले हेर्ने चाहिँ एकदम थोरै हुन्छ होइन, एडजस्ट गर्न अलिक गाह्रो हुन्छ हामी नेपालीहरूलाई। सिधा कुरा खाना त्यो। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel busy Gautam है त ल। अनि स्वागत छ तपाईँहरूलाई बिजी गौतम च्यानलमा। आज चाहिँ तपाईँहरूको माझमा एकदम लामो समयपछि भिडियो लिएर आएको छु। त्यसको लागि चाहिँ म पहिले सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु होइन, किनकि ड्युटीको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई ब्याक टु ब्याक भिडियो दिन पाइरहेको छैन। त्यसैले सरी भन्न चाहन्छु होइन, किनभने हाम्रो कम्पनी, हाम्रो वेयर हाउसमा फ्यान कोरियरमा चाहिँ एकदम रस बढेकोले होइन, एकदम बिजी भएकोले होइन, त्यही भएर हामीले यो नोभेम्बर र डिसेम्बर चाहिँ छुट्टी पाएको छैन। त्यसैले छुट्टी नपाएपछि अवश्य भिडियो पनि बनाउनु पाएको छैन होइन। त्यही भएर अनि नाइट ड्युटी छ, 5 बजे गइन्छ, 1 बजे आइन्छ, 1 बजे आएर खानासाना खाइन्छ होइन, अनि सुतिन्छ, अनि दिउँसो उठिन्छ, फेरि बेलुका 5 बजे गइन्छ, फेरि रातिको 1 बजे आइन्छ, खाइन्छ, सुतिन्छ। अनि डे अफ नभएको कारणले गर्दा पनि मैले तपाईँहरूको माझमा भिडियो ल्याउन पाएको छैन, बनाउन पाएको छैन होइन। त्यसैले सरी भन्न चाहन्छु फेरि होइन, धेरैचोटि सरी सरी भइसक्यो, तपाईँहरूलाई फेरि इरिटेट पनि लाग्न सक्ला होइन। अब आजको टपिक रहेको छ चाहिँ रोमानियामा मेरो पहिलो स्यालेरी कति आयो होइन, त्यसको बारेमा भिडियो बनाउनु गइरहेको छु। स्यालेरी आएको त 1 महिना भइसक्यो होइन, जेन्युन कुरा गर्दा नढाँटी भन्नुपर्दा होइन, 1 महिना भइसक्यो। तर ड्युटीको कारणले टाइम म्यानेज नभएको कारणले चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाउन पाएको थिइनँ। त्यसैले आज भिडियो बनाइरहेको छु हल्का टाइम निकालेर होइन। यो टाइम पनि मेरै टाइम हो कि फेरि होइन, मेरै टाइम हो होइन। त्यही भएर म आफैले म्यानेज गरेर चाहिँ तपाईँहरूको लागि भनेर यो भिडियो बनाउँदैछु। किन मेरो साथीभाइहरूले होइन स्यालेरीको बारेमा भिडियो बनाउनु त बनाऊ भनेर चाहिँ मैले यो भिडियो बनाउनु गइरहेको छु होइन। त्यसैले जो जो नयाँ हुनुहुन्छ प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुले प्लिज यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साइडमा बेल आइकन छ, नोटिफिकेसन अन गरिदिनु होला, अल गरिदिनु होला भन्न चाहन्छु होइन। अनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब कुरा अगाडि बढौँ। हामीले सुरुमा आएको 17 दिन काम गर्दाखेरि, हाम्रो 17 दिन काम गर्दाखेरि हामीलाई कम्पनीले दिएको भनेको यसरी नि, तपाईँलाई यहाँ फुल देखाउन चाहन्छु। 17 दिन काम गर्दाखेरि हामीलाई 2300 कति दिएको थियो। अनि सुरुमा हामीले एडभान्स लिएको थियो 510 रुपियाँ आउँदाखेरि, त्यो 510 रुपियाँ काटेर चाहिँ हामीलाई 1877 रुपियाँ दिएको छ होइन। यहाँ तपाईँलाई देखाउँछु यहाँ। अनि यो के के तपाईँले यहाँबाट राम्रोसँग देख्नु होला। अहिले मैले तपाईँहरूलाई एकदम राम्रोसँग देखाउने छु यो पनि होइन, यो पनि देखाउने छु, तपाईँलाई बुझाउने छु होइन, के के ट्याक्स काट्दो रहेछ कम्पनीले होइन रोमानियामा भनेर। स्यालेरी चाहिँ यसरी खामभित्र हालेर दिएको हुन्छ होइन। यही हो बिजी गौतमको रोमानिया आएपछि पहिलो स्यालेरी। यही हो, 17 दिन काम गरेको 1877 होइन। यही हो रोमानियाको पहिलो स्यालेरी। यसो तपाईँहरूको ATM card, bank system नबनेसम्म तपाईँहरूलाई कम्पनीले यसरी खाममा हालेर दिन्छ होइन। यहाँ तपाईँले देख्नुहुन्छ 3813 कति समथिङ लाग्यो। यसलाई तपाईँले अहिले म राम्रोसँग एकदम भन्ने छु होइन यो कुराहरू अहिले। त्यही हो, हामीले यो पहिलो स्यालेरी पनि थाहा पाइयो होइन। हल्का चित्त बुझ्दो चाहिँ छैन, किनकि मेरो मात्रै होइन, मसँग आउने सबैजनाको यसमा सहमति छैन। जुन हामीले उहाँ साइन गरियो नि, जुन एग्रिमेन्ट गरियो, त्यो अनुसार चाहिँ हामीले स्यालेरी चाहिँ नपाएको हो कि भन्नेमा हामी सबैजनाको कुरो निक्लेको थियो। अब कुरा गरौँ अरू होइन, के भन्ने, अब कसरी भन्ने भन्दाखेरि नि अब त्यही हो। अब हामीलाई अब $550 प्लस खानाको $120 भनेर उहाँले पठाएको थियो होइन, त्यो अनुसारको स्यालेरी नआएको हो कि भन्ने हामी सबैजनाको कुरो चाहिँ भइरहेको छ। हेरौँ अब नेक्स्ट 8 तारिक अझै आउँछ होइन। तर मैले त लगभग चाहिँ कुरा बुझिसकेँ, 2300 भन्दा बढी दिँदैन कि जस्तो लाग्छ, किनकि यो कम्पनीले स्यालेरी फेरि तपाईँको 15-15 दिनमा दिँदो रहेछ क्या, आधी आधी, 15 दिनको आधी, 15 दिनको 15 दिनको आधी गरेर एक महिनामा दुई फेर दिँदो रहेछ आधी आधी स्यालेरी। कता कता गेस गर्दा चाहिँ मलाई त्यस्तो लागेछ। हेरौँ के हुन्छ अब, नेक्स्ट 8 तारिक नै आउँदैछ स्यालेरी, फुल स्यालेरी, त्यति बेला थाहा हुन्छ। हाम्रो 8 तारिक चाहिँ खानाको पैसा, ओटी होइन, अनि एलाउन्स सबै कुरा 8 तारिक आउँछ। अनि नेट स्यालेरी भनेको चाहिँ 23 तारिक दिन्छ यिनीहरूले, स्यालेरी मात्रै चोखो। त्यही भएर तपाईँहरूलाई पनि यहाँ रोमानियामा स्यालेरी दिन त दिन्छ, तपाईँले मजाले दिन्छ, तर के के काट्छ, कसरी काट्छ, के के ट्याक्स काट्छ त म ब्याक क्यामेरा गरेर देखाउँछु है त तपाईँहरूलाई। हाम्रो स्यालेरी 3813 छ होइन, अनि यो 136 ओरे भनेको चाहिँ 17 दिन काम गरेको, 136 घन्टा 17 दिनको 2818। अनि यो रिलेजात ओरे नप्ते भनेको चाहिँ 51 दिन ओरे भनेको नाइट एलाउन्स, तपाईँको नाइट एलाउन्स के हुन्छ भने 11, 12, 1, 3 घन्टाको मात्रै दिँदो रहेछ होइन। अनि यो बेनिफिट भनेको चाहिँ 510 रुपियाँ खानाको भयो होइन। अनि टोटल यति गरेर चाहिँ तपाईँको 3972 भयो रहेछ। तपाईँको त्यसमा काट्छ 25% ट्याक्स काट्यो, लगभग 1000 रुपियाँ नै काट्यो भनौँ न। अनि यो सनतेते भनेको चाहिँ अब के हो यो? हेल्थ 10% हेल्थको काट्दो रहेछ हस्पिटलको होइन। अनि यो 397 काटेको छ, 629 काटेको छ, 1953 के को काटेको यो मैले बुझेको छैन। अनि 195 छ। अनि यो टोटल काटेर अनि तपाईँको 2338 भएको छ। र हामीले सुरुमा आउँदाखेरि 510 रुपियाँ एडभान्स लिएको थियो, एडभान्स काटेर 17 दिन काम गरेको हामीले 1877 रुपियाँ हाम्रो हातमा चाहिँ दियो क्या कम्पनीले। यही हो 17 दिन काम गरेको स्यालेरी, रोमानियाको पहिलो स्यालेरी भनेको यही हो। ट्याक्स काटेर के के को ट्याक्स काट्ने रहेछ, यही हो है। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। तपाईँले बुझ्नु भएन भने गुगल ट्रान्सलेट गर्नु होला। यो सबै हामीले केही पनि थाहा छैन यो हामीलाई होइन, हामीले पुरै गुगल ट्रान्सलेट गरेर हेरेको सबै कुराहरू। तपाईँलाई मैले ब्याक क्यामेराबाट देखाएँ होइन, तर मैले जुन अहिले बोलिरहेको छु यो चाहिँ मेरो फ्रन्ट क्यामेरा बोलिरहेको छु, त्यसले स्पष्ट देख्नुहुन्न कि भनेर मैले ब्याक क्यामेराबाट देखाएको। कस्तो लाग्यो तपाईँहरूलाई यहाँको होइन त्यो ट्याक्स कटाइहरू होइन? र युरोपमा चाहिँ डेन्जर कटाइ हान्दो रहेछ ट्याक्सको चाहिँ एकदम, के भन्ने तपाईँको के के हो के के हामीलाई थाहा पनि हुँदैन, के के ट्याक्स भनेर काटिदिरहेको हुन्छ पैसा है। भने जस्तो छैन, सोचे जस्तो छैन, सोचे जस्तो नरहेछ जिन्दगी है। रोमानिया युरोप भनेको त्यस्तै रहेछ साथीभाइहरू, नामको मात्रै रहेछ। कामको हिसाबले गर्ने भने एकदम सजिलो छ, युरोपै हो कामको हिसाबले है। किनकि म पनि कतार 6 वर्ष बसेँ होइन, 12-13 घन्टा ड्युटी हान्नु पर्थ्यो। त्यति गर्दा बल्ल महिनाको 2000, 2500, 3000 खाइन्थ्यो होइन। कन्ट्याक्टमा डाइरेक्ट परे त राम्रो हुन्छ होइन, गल्फमा नि डाइरेक्ट पर्नेलाई त राम्रो छ, कन्ट्याक्ट सप्लाईमा पर्ने त बिचरा त्यस्तै हो। म पनि भोगेर आएको होइन, 6 वर्ष भोगेर आएको म नि कम्पनीमा कन्ट्याक्टमा एयरपोर्टमा काम गर्थेँ होइन। सुरुमा गएँ किन ढाँट्ने, ट्रली बोयमा गएको 2 वर्ष, त्यसपछि 2.5 वर्ष, अनि त्यसपछि टोटल फुल महिनामा कोरोना लाग्यो, 8 महिना त म रुममै सुतियो होइन। त्यसपछि अनि पोर्टरमा इन्टरभ्यू दिएर पोर्टर भएको हो। त्यसपछि अलिअलि कमाएको थियो पोर्टरमा टिप्सहरूबाट होइन। स्यालेरी त त्यस्तै हो, टिप्सहरूबाट चाहिँ कमाइएको थियो होइन, किन ढाँट्ने, जे गरेँ टिप्सबाट कमाएँ होइन। अब नत्र त बिजोगै थियो होइन पहिला त। पछि पोर्टर भएपछि चाहिँ अलिक पैसाहरू कमाउन थालेँ। अब सानोतिनो कुराहरूले गर्दाखेरि चाहिँ अब वर्ल्ड कप सकियो। वर्ल्ड कप सकिएपछि अब इन्डियन कम्पनी थियो होइन, इन्डियन कम्पनीले सबै अब वर्ल्ड कपको बेलामा मान्छे चाहिन्छ भनेर भएभरको इन्डियाबाट मान्छेहरू मगाएर हाल्यो, पछि निकाल्दा फेरि हामी पुरानोहरूलाई निकाल्यो होइन, पुरानोहरूलाई निकाल्यो होइन। त्यसपछि अब नेपाल आयो, नेपाल आएपछि अनि अब साथीभाइले युरोप जानुपर्छ यताउता कुरा गर्नाले युरोप ट्राई पनि गरियो, भिजा पनि लगाइयो, आइयो होइन। त्यसको 1.5 वर्षपछि जस रोमानिया आइयो होइन। भिजा लगाएको एक वर्षपछि, इन्टरभ्यू एप्लाई गरेर इन्टरभ्यू दिएपछि एक वर्षपछि रोमानिया आइयो। रोमानिया आएर पनि आज के भन्नु, एक महिना अगाडि थपेको स्यालेरी हो, टाइम नमिलेको कारणले आज भिडियो बनाउँदैछु भनौँ न। यो स्यालेरी, पहिलो स्यालेरीको बारेमा पनि भिडियो बनाएको छु होइन, हेरिदिनु होला भन्न चाहन्छु। यस्तै हो, चित्त बुझ्दो त छैन होइन। तपाईँ 7-8 लाख तिरेर अनि 50-60 हजार कमाउन रोमानिया आउनुहुन्छ कि अब थोरै पैसामा त्यही 50-60 हजार कमाउनलाई दुबई, कतार, साउदी जानुहुन्छ त तपाईँको हातमा हो, तपाईँको हातमा है, तपाईँमाथि डिपेन्ड हुने हो त्यो कुराहरू भनेको होइन। अब तपाईँ रोमानिया नि यस्तो हुन्छ, अब दुई तरिकाले आइन्छ कि मान्छेहरू रोमानिया, किन अरे एउटा अब अलिकति पैसा कमाउँछु भन्ने मान्छेहरू चाहिँ रोमानियामा लगभग आउँदैन होला। अलिकति रोमानियालाई ट्रान्जिट बनाउँछु, रोमानियाबाट अन्त कतै जान्छु र अलि राम्रो ठाउँमा जान्छु भन्ने हिसाबले आउने मान्छेहरू टन्नै हुन्छ। रोमानियामै पैसा कमाउँछु होइन, रोमानियामै गर्छु भनेर चाहिँ लाइक मलाई लाग्छ थोरै मान्छे नै आउँछ जस्तो लाग्छ मलाई। किनकि रोमानियामा तपाईँको कामको हिसाबले हेर्ने हो भने अरू देशभन्दा धेरै सजिलो छ युरोप है, स्पेसली युरोप। किनकि 5 दिन काम 2 दिन छुट्टी हुँदो रहेछ यहाँ चाहिँ। अनि स्यालेरीको हिसाबले हेर्ने चाहिँ एकदम थोरै हुन्छ होइन, एडजस्ट गर्न अलिक गाह्रो हुन्छ हामी नेपालीहरूलाई, सिधा कुरा। खाना त्यस गल्फको हेरी खाना एकदम महँगो छ यहाँ, डबल महँगो छ। म किनकि किन बोल्दैछु म यसरी भन्दाखेरि म नि 6 वर्ष कतार बसेको मान्छे हो होइन। त्यहाँको खानेकुराहरू र यहाँको खानेकुरामा पनि धेरै डिफ्रेन्ट पनि छ र त्यही कुराहरू पनि धेरै महँगो, डबल डबल प्राइस छ। अब तपाईँ अब म सबैलाई नआइज पनि भन्दिनँ, म अरू युट्युबर जस्तो ए रोमानिया नआइज, सोचे जस्तो स्यालेरी छैन होइन, यस्तो छ उस्तो छ म भन्दिनँ। त तपाईँमा भर पर्ने कुरा हो। मैले यति कुरा भन्दाखेरि अब तपाईँमा अब होइन, यो देशलाई ट्रान्जिट बनाउनुहुन्छ, यो देशबाट अन्त जानुहुन्छ अनि ठिक छ आउनुहोस्, नो प्रब्लम, 8-9 लाख तिर्नुहोस् आउनुहोस्। होइन मलाई कामको हिसाबले आउँछु, मलाई स्यालेरी ठिकै भयो नि हुन्छ भन्ने आउनुहोस्। होइन मलाई पैसा काम चाहियो, काम सँगसँगै पैसा पनि चाहियो भने चाहिँ नआउनुहोस्। म यति भनिदिन्छु, सिधा कुरो भनिदिन्छु तपाईँलाई होइन, धेरै काम चाहियो धेरै पैसा चाहियो भने चाहिँ नआउनुहोस्। तपाईँको एक्सपेक्टेसन घट्न सक्छ है। तपाईँले के सोचेर नेपालबाट आउनुहुन्छ अनि यहाँ आएर के हुन्छ अनि तपाईँलाई अनि गाह्रो पर्न सक्ला। 8-9 लाख हारेर आउनुहुन्छ, 4 महिनाको 50,000 कमाउनुहुन्छ अनि कहिले ऋण तिर्नुहुन्छ आफै भन्नुहोस् त। ऋण तिर्नु कि फ्यामिलीलाई पठाउनु कि होइन, यता आफूले उस गर्नु कि होइन, त्यो पनि सोच्नुपर्ने हुन्छ। त्यसैले होइन आफ्नो तरिका, रोमानिया अथवा युरोप आउने आफ्नो तरिका हुन्छ होइन। यदि म पैसा नै कमाउँछु भन्यो भने त कोरिया जानुहोस्, सिधा कुरा। भाषा पढ्नुहोस्, कोरिया जानुहोस्, पैसा नै कमाउँछु भने, किनकि त्यहाँ काम गरेको अनुसार तपाईँले त्यहाँ पैसा कमाउनु छ। तर तपाईँले यहाँ हप्तामा 5 दिन काम हो, 8 घन्टा काम गर्ने हो, अनि स्यालेरी ए भएन, हामी त काम गर्न आएको, हामीलाई त 12 घन्टा काम दे भनेर अब 8 घन्टा काम गर्ने ठाउँमा 12 घन्टा काम त दिँदैन तपाईँलाई होइन। हो सिधा कुरा। अब तपाईँ कामै चाहनुहुन्छ भने यो रोमानिया अथवा युरोप अरू पनि अरूको यो अरू युरोपबारे थाहा छैन, रोमानियामा चाहिँ मैले जो बुझेअनुसार चाहिँ कामै चाहनुहुन्छ, पैसै कमाउनुहुन्छ भने युरोप चाहिँ यो रोमानिया चाहिँ नआउँदा हुन्छ होइन। यदि मैले भिडियोमा केही गलत गरेछु भने प्लिज गलत बोलेछु भने सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु। तर सबैजनालाई रोमानिया यस्तो छ, 8 लाख तिरेर नआइज, नआउनुहोस्, सरी नआउनुहोस् म भन्दिनँ। किन भन्दाखेरि सबैको इच्छा हुन्छ होइन, युरोप आउने सबैको इच्छा हुन्छ। अब तपाईँले भिडियोमा अब भिडियो युट्युबरहरूले भ्लगरहरूले होइन कसरी बोलेको छ त्यसमा फरक पर्छ क्या। अब तपाईँले नआइज भनेर कसैले आउने मान्छेलाई डिमोटिभ हुन्छ, हुनसक्छ होइन, मोटिभेट गर्नुहोस् होइन त्यो अनुसारको। त्यो म सबैलाई नआइज त भन्दिनँ, तर तपाईँ कुन हिसाबमा आउनुहुन्छ त्यो हिसाबले आउनुहोस् रोमानिया।
अब ट्रान्जिटको हिसाबले आउनुहुन्छ कि होइन, मलाई ठिकै छ, 5 दिन काम गरेर नि 2300 2400ले मलाई चित्त बुझ्छ भन्ने हिसाबले आउनुहुन्छ कि होइन, अब त्यो 50-60 हजारले त के गर्ने, त्यो 50-60 हजार त साउदी, दुबई, कतारमै कमाइन्छ भन्ने हिसाबले सोचमा हुनुहुन्छ भने चाहिँ नआउनुहोस्। यति कुरा चाहिँ म भन्छु, त्यो हिसाबले हुनुहुन्छ भने नआउनुहोस् होइन सिधा, किनकि तपाईँले जे सोचेर आएको त्यहाँ यहाँ ठ्याक्क उल्टो हुन्छ। अब 8-9 लाख हालेर आउनुहुन्छ अनि तपाईँले स्यालेरी त्यति पाउनुहुन्छ अनि तपाईँलाई अनि चित्त बुझ्दैन नि त, ए बेकार आएछु म, यस्तो भएछ उस्तो भएछ भन्नुभन्दा पहिले नै नआउँदा राम्रो। यति कुरा चाहिँ मैले भनिदिन सक्छु। यदि यो भिडियोमा मैले केही गलत बोलेछ भने त्यसको लागि प्लिज सरी भन्न चाहन्छु है, सरी भन्न चाहन्छु। म जे हुन्छ नेपाली दाजुभाइहरूको लागि जे हुन्छ राम्रै कुरा बोल्छु होइन, जे हो सत्य त्यही बोल्छु म, किनकि म पनि आएको 2 महिना भयो, मैले पनि राम्रोसँग केही बुझेको पनि छैन होइन। तर पैसाको हिसाबले म धेरै पैसा कमाउँछु भनेर चाहिँ नआउनुहोस्। मैले यति भन्छु, म धेरै पैसा कमाउँछु, युरोप गएर रोमानिया गएर यति पैसा कमाउँछु भनेर नआउनुहोस्। त्यो चिज चाहिँ म भन्न सक्छु। अब sorry for that, for this होइन, यसको लागि म सरी भन्न चाहन्छु होइन। हल्का ढ्याउ आयो बिचमा बोल्दा बोल्दै, किन भन्दाखेरि धेरै पैसा कमाउने सोचले चाहिँ युरोप अथवा रोमानिया नआउनुहोस् म भन्न चाहन्छु। थोरै लगानीमा धेरै पैसा कमाउनुहुन्छ भने अरू देश जानुहोस् प्लिज। 8-9 लाख तिरेर तपाईँको 40-50 हजार जोगाउन नि गाह्रो हुन्छ यो रोमानियामा है, युरोपमा। पहिले भन्, यदि तपाईँ यो ट्रान्जिटको हिसाबले आउँछ भने चाहिँ मलाई 50-60 हजारले पनि पुग्छ, तर म यस 2 वर्ष ट्राई गर्छु भनेर आउनुहुन्छ भने वेलकम, सबैजना वेलकम छ होइन। यति हो मैले भन्न सक्ने भन्ने कुराहरू। अब पैसा कमाउनु हिसाबले आउनुहुन्छ र यहाँ आएपछि तपाईँले भने जस्तो पैसा भएन भने तपाईँले हे यस्तो नि हुन्छ उस्तो नि हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभन्दा पहिले नै नआउँदा बेस, म यही भनिदिन्छु सिधै। किनकि त्यही हो, काम चाहिँ सजिलो छ एकदम। अब बिजीको टाइममा चाहिँ अब तपाईँले छुट्टी नपाउँदा चाहिँ तपाईँको शरीरहरू दुख्ने होइन। 30 दिनमा 30 दिनै काम गर्दा त तपाईँले एक दिन रेस्ट पाएन भने त तपाईँहरूको शरीरहरू अवश्य दुख्छ। मेरो पनि त्यही भइरहेको छ, हल्का दुखिरहेको छ होइन, त्यही भएर छुट्टी नपाउनाले। आफ्टर जनवरी फेरि तपाईँहरूले 2 दिन छुट्टी त रेगुलर, मेरो 2 दिन चाहिँ रेगुलर पाउँछ भन्ने चाहिँ फिक्स भएको छ होइन। त्यो 2 दिनमा चाहिँ अब हेरौँ भ्लग कतिको बन्छ, त्यति चाहिँ बनाउने छु होइन। अब हिउँ पर्छ भने चाहिँ हिउँ परेको भने हल्का बनाउनै पर्यो होइन। ब्रासोभ क्लुजतिर त हिउँ परिसकेको छ हाम्रो होइन, तर हाम्रो यो बुकारेस्टमा हिउँ परेको छैन। अब सुन्नु, अर्को कुरो के छ भन्दाखेरि किन यसरी मेरो ढिलो भिडियोहरू आइरहेको छ, भ्लगहरू आइरहेको छ भन्दाखेरि चाहिँ अब तपाईँको कस्तो भइरहेको छ भन्दाखेरि म छन त बुकारेस्टको इल्फो भन्ने सिटीमै छु, बजारमै छु, तर साथीभाइको लागि कहाँ छु कहाँ छु के, कुन दुलोमा छ, रोमानिया गयो त गयो तर कहाँ गयो भन्ने भइरहेको छ मेरो यार। यो भिडियोहरू भ्लगहरू बनाउने मान्छेले नबनाउँदा नहाल्दाखेरि चाहिँ साथीभाइले यस्तो सोध्दो रहेछ होइन। त्यही भएर चाहिँ अब म बिस्तारै जनवरीपछि ब्याक हुने कोसिस गर्नेछु। अहिले चाहिँ एकदम कामको बिजीले गर्दाखेरि काम पनि फेरि कस्तो नाइट पर्दैछ क्या, फेरि बेलुका 5 बजेबाट राति 1 बजीसम्म छ। अहिले हेर्नु, आयो खानासाना बनायो खायो सुत्यो, फेरि दिउँसो उठ्यो गयो। डे ड्युटी भएको भए चाहिँ बेलुका 2-3 घन्टामा एउटा भिडियो बन्थ्यो र मैले हाल्थेँ पनि होइन। अब हेर्नु, कामले गर्दा यो काम त सजिलो, कामले भन्दा नि यो ड्युटी टाइमले गर्दा चाहिँ मैले भिडियो बनाउन पाइरहेको छैन है। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु फेरि पनि होइन। कति सरी भन्यो यसले भन्नु होला भिडियोमा, त्यसको लागि सरी, फेरि पनि सरी। अब त्यही हो, जस मैले रोमानियामा पहिलो स्यालेरी यति थापेँ भनेर भिडियो बनाइहालेँ। अब नेक्स्ट भिडियो कहिले आफ्टर जनवरी अथवा बिचमा जहिले पनि आउन सक्छ, त्यसको चाहिँ म ग्यारेन्टी दिँदैन होइन। जुन बेला टाइम म्यानेज हुन्छ त्यो बेला मैले भिडियो बनाउने, यो पनि म्यानेज गरेर बनाएको हो, आफूले टाइम लिएरै बनाएको यो भिडियो नि है। त्यसैले अब के भने, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।